2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रले शासन सत्ता आफ्नो हातमा लिएपछि नेपाली कांग्रेसका संस्थापक तथा तत्कालीन प्रधानमन्त्री बीपी कोइराला लगायतका नेतालाई जेल हालियो। नेपाल तरुण दलको कार्यक्रममा सम्बोधन गर्ने क्रममा तत्कालीन प्रधानमन्त्री बीपी कोइराला लगायतका कांग्रेस नेतालाई तत्कालीन राजा महेन्द्रले पक्राउ गरी जेल चलान मात्र गरेनन्, दलमाथि प्रतिबन्ध लगाउँदै नेताहरूमाथि देशद्रोहको मुद्दा समेत लगाए। पछि 2025 साल कार्तिक 14 गते बीपी कोइराला लगायतका नेताहरू जेल मुक्त भए। जेल जीवनबाट मुक्त भए पनि देशको परिस्थितिको कारण बीपी कोइराला लगायतका नेता भारतमा निर्वास जीवन बिताउन बाध्य भए। यसैबीच उनीहरूमाथि मृत्युदण्डको मुद्दा समेत लगाइयो। तथापि आफूहरूमाथि लगाइएको मृत्युदण्डको मुद्दाको चिन्ता नगरी मुलुकको सार्वभौम सत्ता रक्षा गर्न जनताकै बीचमा रहनुपर्छ भन्ने सोचका साथ नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला, गणेशमान सिंह, खुमबहादुर खड्का लगायतका नेताहरू मेलमिलापको नीति लिएर 2033 साल पुस 16 गते स्वदेश फर्किएका थिए। सोही दिनको सम्झनामा नेपाली कांग्रेस तथा यसका भातृ संस्थाहरूले हरेक वर्ष राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाउँदै आएका छन्। शुक्रबार दिवसका अवसरमा कांग्रेसले 77वटै जिल्लामा आमसभा, गोष्ठी, र्याली, कोणसभा लगायतका कार्यक्रम गरी 46औं मेलमिलाप दिवस मनाएको छ। नेपाली कांग्रेस र सशस्त्र क्रान्तिका विषयमा विद्यापाधरी गरेका प्राध्यापक गोविन्द सिंह कार्कीले 2033 साल पुस 16 गतेलाई यसरी सम्झन्छन्।
मेलमिलापको नीतिले के भन्छ त भन्दाखेरि हामीले आत्मसमर्पण गरेका होइनौँ, हामीले नेपालको भूमिमा बसेर आन्दोलन गर्छौँ र भारतीय भूमिलाई हामीले परित्याग गर्छौँ र अब आजका मितिबाट हामीले पूर्ण रूपले शस्त्र अभियानलाई हामीले त्याग्यौँ र कुनै पनि शस्त्र आन्दोलन, के अरे चाहिँ सत्ताको विरुद्धमा राजनीतिक आन्दोलन चाहिँ त्यस किसिमले हामी गर्दैनौँ भनेर उहाँले भन्नुभयो। त्यसपछिका प्रत्येक मोमेन्टहरूमा जस्तो 42 सालको मोमेन्ट भनौँ, चाहे चाहिँ 46 सालको मोमेन्ट भनौँ, जुन चाहिँ मोमेन्ट चाहिँ नेपाली कङ्ग्रेस नेतृत्वमा भएको छ, चाहे बहत्तर, के अरे चाहिँ 62-63को मोमेन्ट भनौँ, ती सम्पूर्ण मोमेन्ट जसले चाहिँ कङ्ग्रेसले नेतृत्व लिएको छ ती मोमेन्टहरू पूर्ण रूपले शान्तिपूर्ण र अहिंसात्मक भयो।
2046 सालमा मेलमिलापकै कारण गणेशमान सिंहको नेतृत्वमा कम्युनिस्ट पार्टीहरू समेत सहभागी भएर जनआन्दोलन सफल भएको र कांग्रेसको नेतृत्वमा संविधान जारी हुँदा पनि दलहरूका बीचमा बलियो एकता देखिएको कांग्रेसी नेताहरूले बताउँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि अमृत रगालको रिपोर्ट।